यो क्षेत्रको विकास गर्नको लागि, उद्योग क्षेत्रको विकास गर्नको लागि, निजी क्षेत्रको विकास गर्नको लागि नीतिगत सुधारहरू आवश्यक छ। परम्परागत तहलाई तोड्दै जानुपर्ने अहिलेको आवश्यकता छ। चाहे स्थानीय क्षेत्रको उपभोक्तालाई उपभोगलाई अनिवार्य गराउने सन्दर्भमा होस्, चाहे स्थानीय क्षेत्रबाट उत्पादित उद्योगहरूलाई कर छुट र सहुलियत र अनुदान दिने सन्दर्भमा बढी बजेट छुटाउनुपर्छ भन्ने हामीलाई लागेको छ। हामीले अनुरोध गरिरहेका छौँ धनकुटा नगरपालिका र सङ्घीय सरकारका विभिन्न कार्यालयहरूबाट, प्रदेश सरकारका विभिन्न कार्यालयहरूबाट कृषि क्षेत्रमा, घरेलु क्षेत्रमा, हस्तकला क्षेत्रमा विशेष अनुदानको कार्यक्रममा आइरहेको छ। यसलाई अझ बढी मात्रामा बढाउनुपर्छ र उद्यमी व्यवसायहरूलाई सँग जोडिनुपर्छ भन्ने कुरा विशेष गरी म अनुरोध गर्न चाहन्छु। र हामीले गर्दा के हुँदैन रहेछ भन्ने कुरा धनकुटा नगरपालिकाले विगतमा गरेको कार्यक्रमहरूबाट, योजनाहरूबाट पनि हामीले हेरिरहेका छौँ। यो धनकुटा नगरपालिकाको नमुना डम्पिङ साइटबाट पर्यटन क्षेत्रको पनि विकास भइरहेको छ, आम्दानी पनि भइरहेको छ भने नमुनाका रूपमा सञ्चालन भएर विदेशदेखि लिएर स्वदेशका विभिन्न स्थानीय सरकारहरूले अवलोकन गर्न आइरहेको छ। धनकुटाको एउटा नमुनाको कुरा धनकुटा नगरपालिकाले गरेको कामहरूमध्ये। त्यस्तै हिलेको बजार क्षेत्र विस्तार गर्ने, सडक विस्तारमा एउटा सुन्दर बजार निर्माण गर्नको लागि पनि।